यो 20औं शताब्दीको संसदीय कोणबाट मात्रै यसलाई हेर्नु हुँदैन। 21औं शताब्दीको विशेषता, अहिलेका विभिन्न खालका यसका प्रवृत्तिहरू, राजनीतिक नयाँ वर्गहरू, विकास भएको प्रविधि, ज्ञान, विभिन्न चरित्रहरूबाट नापेर हामीले चाहिँ चुनावलाई समाजवाद प्राप्तको एउटा अभियानमा बदल्न सकिन्छ, बदल्ने गरी सोच्नुपर्छ। केवल चुनाव, सरकार, सदनको कुरा मात्रै होइन कि एउटा समाजवाद निर्माणको लागि एउटा अभियान बनाउन सकिन्छ। अभियानात्मक ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ। त्यसो भयो भने पार्टीले सङ्घर्षको नयाँ मोर्चाको रूपमा समाजवादमा देशलाई चाहिँ उठाउने गरी, लैजाने गरी चुनावको प्रयोग गर्नुपर्छ। त्यसमा संसदीय चुनावको कुरा होइन कि समाजवादको निम्ति एउटा समाजवादी अभियान बनाएर त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने अर्को हामीले एउटा महत्त्वपूर्ण निर्णय यहाँ गरेका छौँ कमरेडहरू। र यो देशलाई एकचोटि चाहिँ हाम्रै पौरख, हाम्रै विवेक, हाम्रै योजना, हाम्रै पहल र तत्परतामा समाजवादमा उठाउने र पुर्याउने हाम्रो एउटा दृढ सङ्कल्प पनि छ। त्यो हिसाबले चाहिँ होइन हामीले पार्टीलाई अझै व्यवस्थित गर्नको लागि अहिले हामीले प्रदेश, निर्वाचन क्षेत्र, पालिका अनि वार्डसम्मको नयाँ संरचनामा चाहिँ लैजाने, त्यो हाम्रो पहिला ब्युरोको एउटा चाहिँ प्रावधानहरू थियो, महाधिवेशनबाट हामीले त्यो तरिकाले सोचिराखेका थियौँ। तर अहिले सबै परिस्थितिलाई हामीले निहालेपछि नयाँ तरिकाले सोच्नुपर्ने, अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले विधानको चाहिँ 23 को क, धारा 23 को क अनुसार चाहिँ यसलाई नयाँ सङ्गठनात्मक क्षेत्रमा नयाँ हामीले निर्णय लिएर त्यसलाई अगाडि बढाएका छौँ अथवा व्यवस्था गरेका छौँ कमरेडहरू। यो कुराहरू भयो। अब अर्को यहाँ के छ भन्दाखेरि सङ्घर्षको विषय केवल घटनाहरूमा मात्रै होइन कि समृद्धि र विकासको लागि पनि जनताको नेतृत्व गर्ने र हामीले चाहिँ आधारभूत आवश्यकता जनसरोकारका विषयहरू, खानेपानी, सिँचाइ, स्वास्थ्य, बिजुली, यातायात होइन, यो लगायत सबै क्षेत्र भन्नुहोस् न होइन, जे जति छन् होइन, सूचना सञ्चार होला होइन, जनतासँग जोडिएका आधारभूत आवश्यकता र पूर्वाधारका विषयलाई लिएर पनि नेतृत्व गर्ने, सङ्घर्ष गर्ने र राज्यसँग कुरा गर्ने भन्ने हामीले चाहिँ यो पारित गरेका छौँ कमरेडहरू। राजा देशमा छैन, कोही पनि छैन, त्यो सकिसक्यो 64 पछि। नेपालमा गणतन्त्र छ। ज्ञानेन्द्र शाह पनि अहिले एउटा नागरिक हो। ज्ञानेन्द्र शाहले चाहिँ नेपाली विशेषताको समाजवादलाई समर्थन गरून् भन्ने हाम्रो यहाँबाट आग्रह छ। र देशलाई बचाउने हो भने एउटा नागरिक भएर अब मैले चाहिँ 250 वर्ष शासन गरिसकेँ, त्यो असफल भइसक्यो। त्यसकारण अब एकचोटि कम्युनिस्ट क्रान्तिकारीहरूको नेतृत्वमा समाजवाद बन्छ भने म साथ दिन्छु। त्यो खालको समाजवाद चाहिँ होइन बनाउनुहोस् र त्यसको एउटा सदस्य भएर बस्छु।